नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु।
उनीहरूलाई त अझै पो सक्रिय राजनीति भन्छन् त गाँठे। यति तल पनि मान्छे आउन सक्दा रहन कि यो देशका रिटायर एलाउन्सेस लिने अनि पार्टीको राजनीति गर्ने, यो सुन्दा पनि घिन लाग्ने कुरा हो। यो दुनियाँका लागि एउटा खास्टो त ओढ न, नाङ्गै आउनु ठिक हुँदैन क्या। शरीरभित्र के छ भन्ने कुरा जम्मैलाई थाहा छ, एमाले के हो भन्ने कुरा जम्मैलाई थाहा छ। केपी ओलीसँग चुनावी प्रतिस्पर्धा भएर केपी ओलीलाई हराइन विद्यालय भने पनि त्यो अनौठो हुँदैन।
देउबाले राजनीतिबाट म रिटायर हुन्छु,
शेरबहादुरलाई यसमा थम्सअप गर्नुपर्छ। अझै पनि केपी ओलीले लालच गर्नु, विद्या भण्डारीले लालच गर्नु भनेको आश्चर्य होइन। के गर्दा चाहिँ अगाउने हुन् यिनीहरू, कति खाँदा चाहिँ शेरबहादुरसम्म अगाइसके गाँठे। त्यस्तो भोको मान्छे पनि चप्पल लाएर चाहिँ डडेलधुराबाट ओर्लेको भन्थे मान्छेहरू, त्यस्तो मान्छे पनि अगाइसक्यो हो। कस्ता यिनीहरू त मैकासुर रहेछन् गाँठे।
त्यहाँ हस्ताक्षर गर्न रासोपाको कार्यालयमा डाक्टर बाबुराम भट्टराई समेत पुगे।
अब बाबुरामको त काहीँ न काहीँ इन्ट्री नगर्ने भने त उनको लागि त काहीँ केही एउटा चौतारी पनि छैन। बाबुरामले काहीँ न काहीँ टाँसिनुको विकल्प छैन। त्यस क्रममा एउटा टाँसिने फोरमको रूपमा रासोपालाई देखेको हो भने त्यो उनको लाचारी हो, किनभने त्यहाँ पनि उनले उचित स्थान पाउँदैनन्। स्वर्णिम वाग्ले त आँखा अगाडि छन्। खालि बालेन शाहले काठमाडौँमा अलिकति सरसफाइ गरेका छन्, त्यो कुरा हो। अब भ्रष्टाचार सरसफाइको कुरा पनि के छ, त्यो बिस्तारै आउन थालेको छ, त्यो पनि भन्न सकिने जस्तो स्थिति छैन। के हो त्यस्तो बढ्ता हो नि त्यो। जनमानसमा चाहिँ रासोपाको क्रेज घटेको भन्ने मलाई लाग्दैन कि। अब यिनीहरूले जति थुन्छन् तिनको क्रेज त्यति नै बढ्छ भने जस्तो म देख्छु कि।
यो उपचुनावले केही सन्देश दिन सक्छ?
उसले ठ्याक्कै दिइहाल्छ। जस्तो उपनिर्वाचन भइरहेछ चाहिँ भैरहवामा, त्यहाँ रासोपाले उम्मेदवार दियो र मानिलिउँ जित्यो भने त त्यसले त ठुलो रुझान देखायो नि त। वामदेव नै जब यो भन्छन् भने विद्या भण्डारी त म वामदेवभन्दा ठुलो हो भन्छन्। ठुला मान्छेकी स्वास्नी नि त उनी त, अर्की ठुला मान्छेकी स्वास्नी हो, परराष्ट्र मन्त्री भएकी छिन्, भोलि राष्ट्रपति हुने होला। रवि लामिछानेलाई टक्क गृहको चाबी दिनु अनौठो होइन। रिसाउँछन् साथीहरू भन्दाखेरि बोल्नै हुँदैन, एक शब्द बोल्नु हुँदैन यहाँ त। कुनै एउटा तुरुप नफ्यालेको कुरा हो भनेदेखि यो स्वागतयोग्य कुरा छ। हामी जम्मैले यसलाई चाहिँ राम्रो भन्नुपर्छ र उनलाई अन्तिम कार्यकालको रूपमा प्रधानमन्त्री हुन दिनुपर्छ र त्यसलाई सफल बनाउनुपर्छ। टिठलाग्दो र दयालाग्दो कुरा हो, तर हामीले भनेर केही पनि हुँदैन। उनीहरूको घर हो त्यो। आर्जुको भन्ने नि कुरा त्यही हो। अब लाइनमा देववीर सिंह खडा छन्, हामीले भन्नुहुन्छ त। अब हामी नै विदेश गयौँ भनेदेखि कालो झन्डा देखाइहाल्ने होला, बाबुरामलाई गो ब्याक किलर भने नि। जीवराजको श्रीमती चाहिँ मागेर हिँड्नुपर्ने, अनि मदन भण्डारीको श्रीमतीले चाहिँ एक दिन पनि कार्पेटभन्दा तलतिर ओर्लिनु नहुने भनेपछि यो कुन कायदा हो त यो? अब रवि लामिछानेले यो दाहिने देब्रे गर्नुको सट्टा उपनिर्वाचनको राम्रो तयारी गरेर राम्रो उम्मेदवार दिएर चाहिँ जित निकाल्नु, यो हस्ताक्षर अभियानभन्दा यो जित निकाल्नुको ठुलो अर्थ हुन्छ। हस्ताक्षर गरेर के हुन्छ र? उनीहरूकै होला नि त, 7-8 लाख त मतदाता उनीहरूकै भनेको होइन। अनि त्यो 7-8 लाखले त्यहाँ हस्ताक्षर गर्यो भने अनौठो कुरा त भएन। अब अहिले बाबुरामको आँखा उग्रियो क्यारे, त्यसपछि स्वर्णिम वाग्ले जस्तो भएर स्वर्णिम वाग्लेकै बाटोमा उनी हिँडिराखेको, योभन्दा परतिर म बाबुरामको हकमा केही पनि देख्दिनँ। बगरेको अगाडि राँगाले रोए जस्तो कुरा भयो। कहिलेकाहीँ त म धेरै नै निराश हुन्छु क्या। 29 खरब त ऋण पुगिसक्यो भन्छन्, के गरी धान्ने त यिनीहरू? उम्मेदवार हुँदासम्म न योगेश भट्टराई ताप्लेजुङ हो, त्यसपछि त पानतले घर छ काठमाडौँमा, उनी उतातिर फर्केर पनि हेर्दैनन्।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, प्रधानमन्त्री स्पेन भ्रमणमा निस्किनु भएको छ, परराष्ट्र मन्त्री पनि लामो विदेश भ्रमणमा निस्किनु भएको समाचार आएको छ। प्रधानमन्त्री परराष्ट्र मन्त्री सबै विदेश भ्रमणमा अहिले निस्किनुको अर्थ कारण के हो? यसले कस्तो खालको महत्त्व अर्थ राख्छ नेपाल र नेपालीका हकमा? यो भ्रमणलाई कसरी लिनुहुन्छ?
अब त्यो त अब परराष्ट्र मन्त्रीको त त्यसै पनि कामै भ्रमण हो। एउटा न एउटा गोष्ठी, एउटा न एउटा मिटिङ, एउटा न एउटा अन्तर्राष्ट्रिय फोरमहरूको काम, केही न केही उनीहरूको 30 दिनमा 28 दिन जति त यिनीहरू मेरो विचारमा विदेशी हुन्छन्। परराष्ट्र मन्त्रीको हकमा यो हुन्छ, प्रधानमन्त्रीको हकमा यो एउटा विश्वस्तरको मिटिङ भन्ने छ स्पेनमा, युएन अन्तर्गतकै। अब यसमा हामीले नाइनास्ती गर्ने कुरा आएन। हाम्रो बानी चाहिँ के छ भने अब किन भ्रमणमा गए, खर्च किन बढाए, यस्तो नेगेटिभिटीबाट मात्रै सोच्ने हाम्रो चलन छ। उनीहरूको पनि फेरि आचरण त्यस्तै छ। उनीहरूको उच्च प्राथमिकता भनेको विदेश भ्रमण हुन्छ। जस्तो यिनै केपी ओलीको कुरा गर्ने आएको भोलिपल्टदेखि भारत कि भारत मात्रै भन्थे, तर भारतले चाहिँ यिनीहरूलाई यति जेलसम्म रोकेर राखिदियो, भ्रमण हुन दिएन। तैपनि यिनीहरू त्यो भन्न छोडिरहेका छैनन्, जान्छन् ढिलो साउनमा जाने के जाने अहिले पनि भनि नै रहेछन्। अब यिनीहरूको यो मनोवृत्ति भएको हुनाले जनतामा अलिकति किन यिनीहरू यति साह्रो आसक्त भन्ने लागेको मात्रै हो। तर मन्त्री प्रधानमन्त्रीको वैदेशिक र वैदेशिक वैश्विक तहको कार्यक्रम त हुन्छ नि त, हामीले त्यसलाई त्यही रूपमा बुझ्नु मैले त राम्रो हुन्छ। त्यो चाहिँ अब त्यसलाई सानो भ्रमण दल बनाउने, आफू नगएर कुनै एउटा सहायक मन्त्रीलाई पठाइदिने, सेक्रेटरीलाई पठाइदिने, यो गर्न नसकिने होइन। जस्तो राजाको पालामा यस खालका अन्तर्राष्ट्रिय सम्मेलनमा राजा आफै जान्थे, प्रधानमन्त्री भन्ने त मलाई लाग्छ देशबाट बाहिर निस्केको रेकर्ड पनि छैन होला त्यो बेला। चाइनाका माओ सेदुङ पनि जम्मा आफ्नो जीवनकालमा एकचोटि रुसको भ्रमणमा गए भन्ने छ, त्यसपछि कहिले पनि विदेश भ्रमणमा गएनन्। विदेश भ्रमणमा गएर नै तरक्की गर्न सकिन्छ भन्ने कुरा त होइन। देङ सियाओपिङको पुनरोदयपछि पनि उनले आफ्नो पोलिसी चाहिँ काठमाडौँमा आएर चाहिँ व्यक्त गरेका थिए। त्यस्तो हुन्छ, किनभने नेपालमा आएर चाइनिज लिडर नेपालमा आएको छ, के भन्यो भनेर सबैको कान ठाडो हुन्छ। अनि उसले चाहिँ त्यही कान ठाडो भएको मौका पारेर चीनको नयाँ नीति के हुने भन्ने चाहिँ पोलिसी फालिदिन्छ। त्यसकारण यस्ता कुराहरू हुन्छन्, अस्वाभाविक होइनन्। तर हाम्रो देशमा चाहिँ विदेश भ्रमणको जुन परिपाटी र अभ्यास छ त्यसलाई चाहिँ नेपाली जनताले साधारण स्रोतको दुरुपयोग गरेको रूपमा बुझ्ने गरेका छन्। त्यस कारणले चाहिँ मलाई लाग्छ यो प्रश्न आइरहेछ।
पछिल्लो समय देउबाले राजनीतिबाट म रिटायर हुन्छु भन्ने अभिव्यक्ति दिए भन्ने सञ्चार माध्यममा सामग्रीहरू आए। ओलीसँगको आलोपालो, एमालेसँगको आलोपालोको प्रसङ्गबाट पनि पछि हटेका हुन्, हारेका हुन् शेरबहादुर देउबा, कि यो रणनीति हो? डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
होइन, यो चाहिँ यदि उनले त्यो भनेको हो भने हामीले यो जम्मै कुरालाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। किनभने अब उनी खुट्टै टेक्न नसक्ने अवस्थामा पुगिसके, छैटौँचोटि प्रधानमन्त्री हुने लाइनमा छन्। अब काङ्ग्रेसको विधानअनुसार पनि दुईचोटिभन्दा बढी पार्टी अध्यक्ष हुन पाइँदैन क्यारे। ओली जस्तो प्रपञ्च छलछाम गरेर कहिले उमेर हद अनि साथीहरूलाई त्यहाँबाट डाँडा कटाएर एकलौटी रसगस गर्ने खालको मनोवृत्ति काङ्ग्रेसमा देखा नपर्नु त्यो मैले देख्दा डेमोक्रेटिक स्पिरिट अन्तर्गत हुन गइरहेको कुरा छ र हामी जम्मैले चाहिँ शेरबहादुरलाई यसमा थम्सअप गर्नुपर्छ। यो सकारात्मक कुरा हो। तर यो चाहिँ एउटा पब्लिक कन्ज्युम्सनको लागि मात्रै चाहिँ हुनु भएन। त्यस्तो भएको खण्डमा यो शेरबहादुरको राम्रो वर्ड हुन्छ, यसमा उनले कायम रहनुपर्छ र उपयुक्त खालको उत्तराधिकारी कसरी बनाउन सकिन्छ त्यसमा पनि उनले ध्यान दिनुपर्छ। होइन भने उनले छोड्ने अनि उनीभन्दा पनि गैबार त्यहाँ आइदिने हो भनेदेखि त काङ्ग्रेसै डामाडोल हुन्छ, डेमोक्रेटिक मुभमेन्ट नै बिग्रिने हुन्छ। त्यसकारण शेरबहादुरको यो भनाइ यदि सत्य हो भनेदेखि सामाजिक सञ्जालको खबर होइन अथवा कुनै एउटा तुरुप नफ्यालेको कुरा हो भनेदेखि यो स्वागतयोग्य कुरा छ। हामी जम्मैले यसलाई चाहिँ राम्रो भन्नुपर्छ र उनलाई अन्तिम कार्यकालको रूपमा प्रधानमन्त्री हुन दिनुपर्छ र त्यसलाई सफल बनाउनुपर्छ।
डाक्टर साहब, यस्तै अर्को प्रसङ्ग छ एमालेभित्र। ओलीको विकल्पमा उत्तराधिकारी नेतृत्व चाहिँ विद्या भण्डारी भन्ने खालको कुरा अहिले चर्चामा आइराखेको छ। उनले पनि खुलेरै ओलीसँग सक्रिय राजनीतिको लागि वातावरण बनाउनका लागि छलफल गरिन् भन्ने खालको कुरा पनि आइराखेको छ। उनको सदस्यतामाथि नै प्रश्न उठाइदिए ओलीले भन्ने कुरा पनि आइराखेको छ। धेरै खालका कुराका बीच विद्या भण्डारीको चर्चा छ अहिले एमालेमा। त्यसलाई कसरी लिनुहुन्छ? विद्याको सक्रिय राजनीतिको चाहना र एमाले भित्रका सम्भावनालाई तपाईँ कसरी हेर्नुहुन्छ?
उनको चाहना खेदजनक र भत्सर्ना योग्य छ, तर हामीले भनेर हुँदैन, यो उनीहरूको पार्टी हो। हामीले भन्ने कुरा चाहिँ एउटै मात्रै के छ, जुन मैले पहिला पनि भनिसकेँ, त्यसो हो भने उनले चाहिँ राजकीय सुविधा यो हुनुभन्दा पहिला त्याग गर्नुपर्छ। राज्यको ढुकुटीबाट तलब सुविधा खाने, सेक्युरिटी लिने, सचिवालय लिने, रजगज गर्ने, घर भाडा लिने अनि रिटायर एलाउन्सेस लिने अनि पार्टीको राजनीति गर्ने, यो सुन्दा पनि घिन लाग्ने कुरा हो। यो सम्भव हुन्छ भने त्यो बाटो उनले छोडेको राम्रो।
बस्ने, काहीँ काहीँ भिजिटिङ लेक्चर दिने, अनुभव सेयर गर्ने, विदेश भ्रमणमा जाने, मेमोयर लेख्ने, एउटा अभिभावकको भूमिकामा आफूलाई राख्ने हो नि त रिटायर भएको राष्ट्रपतिले त।
तर उनी त भातृ सङ्गठनहरूलाई अगाडि सारेर सक्रिय राजनीतिमा आउने अस्त्र बलको रूपमा, औजारको रूपमा चाहिँ एमालेको भातृ सङ्गठनलाई प्रयोग गरिराखेको देखिन्छ।
अब त्यो त उनीहरूको पार्टी हो, हामीले भन्नु हुँदैन, उनीहरूको घर हो। त्यो घरलाई कसरी चलाउने, त्यो घरको मुली को हुने, त्यसले कहाँको जग्गा बेच्ने, कहाँको किन्ने, त्यो चाहिँ उनीहरूको कुरा भयो, उनीहरूको घरभित्रको। हामीले खालि एउटा पर्यवेक्षकको हैसियतले भ्यालु निर्माणका लागि चाहिँ रिटायर भएको राष्ट्रपतिले सक्रिय राजनीतिमा आउनु उपयुक्त हुँदैन।
त्यो नैतिक मूल्यको कुरा भयो, डाक्टर साहबले त्यसरी उठाउनु भयो। तर अब त्यसलाई छोडेर सक्रिय राजनीतिमा उपराष्ट्रपति नन्दबहादुर पुन त गइ नै सके, सक्रिय राजनीतिमा पार्टीमा फर्किसकेका छन् माओवादीमा। सायद त्यसैले विद्या भण्डारीलाई पनि यो बहस गर्न सजिलो भएको होला एकातिर। अर्कातिर यो एमाले भित्रको अवस्थालाई पनि डाक्टर साहबले नजिकबाट जान्नुभएको छ। विद्या भण्डारीले उच्च नैतिकता प्रदर्शन नगरेर सक्रिय राजनीतिमै जाने खालको स्थिति भयो भने पनि एमाले भित्रको जुन खालको पोजिसन अवस्था छ त्यसलाई तपाईँले कतिको सहज रूपमा लिनुभएको छ?
अब त्यसलाई त उनीहरूले
विद्या भण्डारीका लागि एमालेको वृत्त अब कतिको सहज हुने देख्नुहुन्छ तपाईँ?
अब त्यो त हुन पनि सक्छ, किनभने त्यो राजनीतिक पार्टी भन्दा पनि एउटा विचार प्रवृत्तिको झुन्डको रूपमा छ त्यो। त्यहाँ चाहिँ मूल्याङ्कनको विधि पनि छैन, वरीयता, योग्यता, विज्ञता भन्ने पनि सिद्धिसक्यो। अब त्यसका बिचबाट चाहिँ विद्या भण्डारीको प्रकरण आइरहेछ र उनीहरूले चाहिँ विद्या भण्डारीलाई राजमाताको रूपमा हेरेका छन्। विद्या भण्डारी एउटा निर्विकल्प नेताको रूपमा हुन् भन्ने उनीहरूको बुझाइ छ। यो टिठलाग्दो र दयालाग्दो कुरा हो, तर हामीले भनेर केही पनि हुँदैन। उनीहरूको घर हो त्यो, कता झ्याल राख्ने, कता ढोका राख्ने, अनि घरको मुलीलाई कुन भाँडामा भात पकाउने, त्यो त त्यो घरको चलनको कुरा भयो। हाम्रो घरमा तीन किसिमको भात पाक्थ्यो क्या, एक किसिमको ढिँडो पाक्थ्यो, अर्को किसिमको मकै आदि र धान आदि मिलाएर ठुलो भड्डु भाँडामा पकाएको हुन्थ्यो, सानो भाँडो भन्थे, कसुरीको भाँडो भन्थे, त्यसमा बाबुको लागि भात पाक्थ्यो मसिनो चामलको। अब हाम्रो घरको सिस्टम त्यही थियो। तर आमाले चाहिँ के गर्नु भन्दा त्यो मसिनो चामलको भात एक एक ढाडु हामीलाई पनि दिनुहुन्थ्यो। बुहारीहरूलाई तोकेर भनेको ढिँडो थियो, अनि त्यो छोराहरूले खाने भड्डु भाँडाको आदि चामल आदि मकैको अलिकति बुहारीहरूले पनि पाउँथे। अब राम्रो के भएछ भने खास खानेकुराको माल भनेको चाहिँ त्यो ढिँडोमा रहेछ। अर्ग्यानिक साग मोही अनि त्यो ढिँडो भएपछि बुहारीहरू गलेनन्। हामी जस्ता छोरा जन्माए आमाहरूले, यो रहेछ नि त कारण। नत्र म त्यो गाउँमा यस्तो जन्मिन सक्थेँ होला त, आमाले त्यस्तो खाएको छ। अब यो भित्र एमाले भित्र आउँदाखेरि पनि उनीहरूले जसरी विद्या भण्डारीलाई विकास गरे, जसरी अरू भण्डारीहरू त्यहाँभित्र विकसित छन्, सुजाता भने पनि, शेखर भने पनि, शशाङ्क भने पनि, ती जम्मै भण्डारीहरूको नियति एउटा। अहिले आर्जुको भन्ने नि कुरा त्यही हो। अब लाइनमा देववीर सिंह खडा छन्, हामीले भन्नुहुन्छ त, हामीले भनेर त केही पनि हुँदैन। यही चिज चाहिँ अभ्यासमा छ हाम्रो देशको हिजैदेखि। त्यसकारण मैले केही गर्न सक्ने अवस्था नदेखेपछि के भन्ने भने ठिक छ, विद्यालय त्यहाँ आउनु छ भनेदेखि राजकीय सुविधा चाहिँ त्याग गर न, कमसेकम दुनियाँका लागि एउटा खास्टो त ओढ न, नाङ्गै आउनु ठिक हुँदैन क्या। शरीरभित्र के छ भन्ने कुरा जम्मैलाई थाहा छ, एमाले के हो भन्ने कुरा जम्मैलाई थाहा छ, तर एउटा पद्धति पार्टी हो नि त त्यो। पार्टीभित्र त योग्यता हुन्छ, विज्ञता हुन्छ, त्याग हुन्छ, बलिदान हुन्छ, वरीयता हुन्छ, हुँदैन? विद्या भण्डारीको के चाहिँ वरीयता हो ल भन्नु त? एउटै आधारमा उनी त्यो ठाउँमा पुगिन्, उनको श्रीमान चाहिँ त्यो पार्टीको आलिमुहाली गर्थ्यो र ऊ असमयमै बित्यो, सहानुभूति उनीमाथि चाहिँ खनियो। हुँदाहुँदा बानेश्वरका जनताले चाहिँ कृष्णप्रसाद भट्टराई जस्तो महान नेतालाई हराएर त्यही नाममा विद्या भण्डारीलाई विजयी बनाइदिए। एज ए होल नेपाली जनता न्याय गर्ने ल्याकतका छैनन् भन्ने कुरा त यहीँबाट पुष्टि हुन्छ भने त यिनीहरू त झोलेको पार्टी हो यो त। अब त्यो झोलेको पार्टीबाट हामीले के आशा गर्न सक्छौँ? त्यो आशा गर्ने कुरा केही पनि छैन। खालि एउटा सुझावको रूपमा, रायको रूपमा राखिदिएको कुरा के भने तिमी त्यो नगरी नछोड्ने हौ भन्ने विद्या, राजकीय जे सुविधा तिमीले भोग गरिराखेका छौ त्यो चाहिँ त्याग गर पहिले, अनि जेसुकै गर, तिम्रो खुसी गर, सक्रिय गर, निष्क्रिय गर, जेसुकै गर।
अब योभन्दा बढी त हामी केही पनि भन्न सक्दैनौँ। तँ त्यहाँ किन भइरहेछ, तँ त्यहाँ भइस पनि तँलाई देखाइदिउँला भन्ने कुरा त आउँदैन। उनीहरूको पार्टी उनीहरूको कुरा हो। जस्तो चाहिँ ओली भएन, ओली भएन, पढे लेखेको भएन भनेर उफ्रिन्थे। लौ न त भने प्रतिस्पर्धामा गए, भीमरावले त 5% भोट पनि पाएन। हामीले भनेर हुँदैन नि। केपीभन्दा भीमराव पढे लेखेका छन्, उनलाई त्यो पार्टीको नेता बनाउनु पर्ने भनेर हामीले भनेर हुन्छ? हामीले भनेर त हुँदैन। त्यहाँभित्रका अधिकांश कार्यकर्ताले चाहिँ जस्तो यिनै शेरबहादुरको कुरा पनि संसदीय दलको नेता फेर्ने, संसदीय दलको नेता फेर्ने भनेर चाहिँ गगन थापाहरू उफ्रे, लौ त भनेर शेरबहादुरले चाहिँ प्रत्यक्ष मिटिङ गरिदिए। गर्दाखेरि त 80% होल रहेछ शेरबहादुरको, बोल्ती बन्द भयो गगन थापाको। हामीले भनेर हुन्छ र? सबैको चाहना त होला नि गगन थापा जस्तो युवा नेता त्यहाँ आइदिए हुन्थ्यो भनेर। त चाहना राजनीतिमा हुन्छ र? राजनीति त ग्राउन्ड रियालिटीले डिसाइड गर्ने हुन्छ। ग्राउन्ड रियालिटी के छ भने विद्या भण्डारीको चाहिँ एमाले भित्र राजमाताको स्थान छ। केपी ओलीसँग चुनावी प्रतिस्पर्धा भएर केपी ओलीलाई हराइन् विद्याले भने पनि त्यो अनौठो हुँदैन। अब हामीले भनेर त केही पनि हुँदैन। चेतना भए बाँकी तिमीहरूको कुरा हो।
यो प्रसङ्गलाई यहाँ छोडेर अलिकति रासपाको गतिविधिलाई पनि हेर्दाखेरि अहिले हस्ताक्षर अभियान चलिराखेको छ र त्यहाँ हस्ताक्षर गर्न रासपाको कार्यालयमा डाक्टर बाबुराम भट्टराई समेत पुगे। हस्ताक्षर अभियानलाई उत्तेजित बनाइरहेछन् बाबुराम, एकदम उनको समर्थन देखिराखेको छ अहिले यो रविको सवालमा। के भन्नुहुन्छ डाक्टर साहब, बाबुरामको गतिविधि कस्तो हो, यो हस्ताक्षर अभियानलाई कसरी लिनुभएको छ?
अब त्यो हस्ताक्षर अभियान चाहिँ रासोपाले परिकल्पना गरेको पार्टीगत कार्यक्रम हो, त्यसमा हामीलाई केही पनि भन्नु छैन। अब बाबुरामको इन्ट्री त अब बाबुरामको त काहीँ न काहीँ इन्ट्री नगर्ने भने त उनको लागि त काहीँ केही एउटा चौतारी पनि छैन।
त्यहाँ बाबुरामको इन्ट्री चाहिँ कस्तो हो?
अब उपेन्द्र यादवसँग थिए, त्यहाँबाट पनि बाहिरिनु परिहाल्यो। प्रचण्डबाट उनी नै बाहिरिए। नयाँ शक्ति पार्टी भने बेकार भयो। अहिले समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी भन्ने छ क्यारे, कार्यकर्ता एउटा पनि छैनन्। अनि यसो हेरे होला अब रवि लामिछानेसँग टाँसिँदाखेरि केही हुन्छ कि भन्ने उनलाई लाग्यो होला। त्यो उनको टिठलाग्दो र निरीहता हो। मैले भन्नुपर्ने कुरा त्यसमा केही जस्तो लाग्दैन। अब बाबुराम जस्तो मान्छे रवि लामिछानेको सैलमुनि बस्नुपर्ने ठाउँमा पुग्यो भने त यो उनी आफैले विचार गर्नुपर्ने कुरा हो कि यो कस्तो प्रवृत्ति हो भनेर। मैले त पहिल्यै भने बाबुरामले अब नेपालको राजनीतिमा होइन, जेएनयुको भिजिटिङ प्रोफेसर भएर जानु उनको लागि सबभन्दा सेफ साइड हुन्छ भनेको थिएँ नि मैले, यही हेरेर भनेको। किनभने जति मान्छेलाई सीपी मैनाली होस्, प्रचण्ड होस्, बाबुराम होस्, राजाहरू हुन्, जति मान्छेलाई चाहिँ प्रमोसन गरे ती कुनै पनि मान्छे त सङ्कट पर्दा त काम लाग्दा त भएन नि। सीपी पनि एक्लै छन् अहिले, बाबुराम पनि एक्लै छन् अहिले, राजा ज्ञानेन्द्र पनि एक्लै छन् अहिले। समाज यही हो हाम्रो। अब यो समाजमा अब बलेको आगो नै ताप्ने यो चलन छ। बाबुराम अब ओह्रालो लागेको अवस्थामा छन्। उनले आफै मैले देख्दाखेरि कमाएको यो अवनति हो। किनभने जुन माओवादीले उनलाई देशको प्रधानमन्त्रीसम्म बनायो त्यही माओवादीको सान्दर्भिकता सकियोसम्म उनी भन्न भ्याए। बाँकी जो साथ सहयोगीहरू रहेका थिए ती सबै हात्ती हौवाहरू थिए। बाबुरामको गुटमा जोडिने अनि एउटा मन्त्री पद पड्काउने यो मात्रै त्यहाँ इरादा थियो। अन्त्यमा बाबुराम एक्लै भए, माकुनेको जस्तो कुरा भयो। दस भाइले माकुनेलाई ए उचाले कमरेड यता भने उता भने केपी ओली निरङ्कुश भने, आखिरी एक्लै चाहिँ अघि बढ्नु पर्यो बाबुरामले। त्यसो भन्नेहरू 10 भाइ भए। यो छ नेपालको राजनीतिक अभ्यास। त्यसकारण बाबुरामले काहीँ न काहीँ टाँसिनुको विकल्प छैन। त्यस क्रममा एउटा टाँसिने फोरमको रूपमा रासोपालाई देखेको हो भने त्यो उनको लाचारी हो। त्यसमा चाहिँ नेपाली जनताले आशा अपेक्षा गर्नुपर्ने चिज चाहिँ केही पनि हुँदैन। किनभने त्यहाँ पनि उनले उचित स्थान पाउँदैनन्। स्वर्णिम वाग्ले त आँखा अगाडि छन्। वास्तवमा स्वर्णिम वाग्ले त उनको राजनीतिमा पो अवसरवाद हाबी छ त, तर विज्ञताका दृष्टिकोणले त एउटा प्रेजेन्टेबल मान्छे हो नि त। तर त्यो आधारमा यहाँ स्थान दिइँदैन, भक्तिभावको आधारमा स्थान दिइन्छ। अब यो त हाम्रो दुर्भाग्य हो।
कि हामीले योग्यता र विज्ञतालाई डेभलप गरेन। बरु राजाहरूले योग्यता र विज्ञतालाई जहिले पनि प्राथमिकतामा राखे। अब अहिलेकाहरूले त्यो चिज गर्न सकेनन्, त्यसको छटपटाट बाबुरामलाई भयो। अब प्रचण्डले छोरीलाई यहाँ जिताइदिएलान् भन्ने आशयबाट उहाँ सिटै छोडिदिए। त्यसैको दुष्प्रभाव स्वरूप मानुषीले चाहिँ चुनावमा पराजित हुनु पर्यो, पराजित बेहोर्नु पर्ने कारण त यो थियो नि त। यस्तै थियो भने त मानुषी त्यही बेला रासोपामा जोडिएकी भए त जित त ग्यारेन्टी थियो। अहिले परराष्ट्र मन्त्री भइसकेकी हुन्थिन्, सुमना हुन सक्दा, म मानुषी हुन नसक्ने भन्ने कुरा त केही पनि थिएन। अब अहिले बाबुरामको आँखा उग्रियो क्यारे, त्यसपछि स्वर्णिम वाग्ले जस्तो भएर स्वर्णिम वाग्लेकै बाटोमा उनी हिँडिराखेको, योभन्दा परतिर म बाबुरामको हकमा केही पनि देख्दिनँ। अब उनको कुरा के हो त्यो उनले नै प्रश्न पार्नुपर्छ।
डाक्टर साहब, अब के देख्नुहुन्छ नयाँ दलको अवस्था, नयाँ स्वतन्त्रहरूको अवस्था तपाईँ के देख्दै हुनुहुन्छ? रासोपासहित नयाँ भनिएकाहरूको अनुहारलाई अहिले जुन अवस्थामा उनीहरू छन् त्यो हेर्दा के देखिन्छ?
अब जनमानसमा चाहिँ रासोपाको क्रेज घटेको भन्ने मलाई लाग्दैन कि। अब यिनीहरूले जति थुन्छन् तिनको क्रेज त्यति नै बढ्छ भने जस्तो म देख्छु कि। किनभने यतापट्टिकाले एउटा काम पनि राम्रो गरिराखेको पाइँदैन, जति यिनीहरू बाटो बिराउँछन् त्यति नै फाइदा कसलाई हुने त भन्दा सामान्यतया प्रतिपक्षलाई हुने भयो, हुने हो। तर यहाँ प्रतिपक्ष त्यस खालको छ भनेपछि प्रतिपक्षीय चाहिँ लाभ हो, त्यो पनि रासोपालाई नै मिल्ने जस्तो म देख्छु। भविष्यमा चाहिँ के हुन्छ त्यो चाहिँ हेर्दै जानुपर्छ। अब कस्तो चुनावी रणनीति हुन्छ, जस्तो यी ठुला दलहरूले आफ्नो निरीहतालाई मध्यनजर राख्दै चुनावी तालमेल गरे भने त्यसको एउटा गणित देखा पर्ने भयो।
अब अहिले केही क्षेत्रमा उपचुनावको कुरा पनि छ, यो उपचुनावले केही सन्देश दिन सक्छ?
उसले ठ्याक्कै दिइहाल्छ। जस्तो उपनिर्वाचन भइरहेछ चाहिँ भैरहवामा, त्यहाँ रासोपाले उम्मेदवार दियो र मानिलिउँ जित्यो भने त त्यसले त ठुलो रुझान देखायो नि त। अब त्यो नतिजा पनि हामीले पर्खेर हेर्नुपर्छ कस्तो खालको आउँछ।
यो पनि एउटा सन्देश दिने खालको निर्वाचन हुन्छ।
एकदम त्यो त चुनावको पूर्व रूप मिनी इलेक्सन भनिन्छ उपनिर्वाचनलाई। अब त्यहाँ त्यस्तो भयो भने त्यसले एउटा रुझान दिएको हुन्छ, रवि लामिछानेको नियतिमा पनि त्यसले फरक पार्छ। अब रवि लामिछानेले यो दाहिने देब्रे गर्नुको सट्टा उपनिर्वाचनको राम्रो तयारी गरेर राम्रो उम्मेदवार दिएर चाहिँ जित निकाल्नु, यो हस्ताक्षर अभियानभन्दा यो जित निकाल्नुको ठुलो अर्थ हुन्छ। हस्ताक्षर गरेर के हुन्छ र? रवि लामिछानेमाथि प्रतिशोध हो, यो कुरा क्लियरै छ। त्यहाँ मानिलिनु ठुलो सङ्ख्याले हस्ताक्षर गरेर उनीहरूकै होला नि त, 7-8 लाख त मतदाता उनीहरूकै भनेको होइन। अनि त्यो 7-8 लाखले त्यहाँ हस्ताक्षर गर्यो भने अनौठो कुरा त भएन, आफ्नै मतदाता छन् नि 7-8 लाख उसका। अनि त्यसले के सन्देश दिन्छ त? त्यसबाट हुन्छ के त? त्यो एउटा नैतिक दबावको प्रश्न हो। नैतिकताले यिनीहरूलाई छुँदै छुँदैन, यिनीहरू आफै अनैतिक मान्छे छन्। यो त बगरेको अगाडि राँगाले रोए जस्तो कुरा भयो। बगरेले राँगालाई बक्साउन सक्दैन नि, किनभने उसको त पापी पेटको सवाल छ, त्यहीँबाट उसले आफ्नो व्यवसाय चलाउनु उसको त बाध्यता, उसको पेसा हो त्यो, त्यो पेसा त गर्छ गर्छ उसले,
राँगो पनि त्यहाँ पुग्नु नियति हो।
उसको उपाय छैन नि उसलाई। उसको पनि मैले यो प्रश्न एक ठाउँमा गरेको थिएँ, यस्तो पशु हत्या, मान्छे भएर यस्तो अपराध गरेको, यस्तो पनि के हो? त्यसो हो भनेदेखि त पशु चौपायालाई पाल्ने हुर्काउने बढाउने कसले गर्छ त? त्यसो गर्दा यो पशुको त सभ्यतै नष्ट हुन्छ। त्यस कारण एउटा संस्कृतमा उखान रहेछ क्या, त्यो संस्कृत चाहिँ मलाई आउँदैन, तर त्यो उखानले चाहिँ के भन्छ भनेदेखि त्यो जस्तो कुनै नरभक्षी बाघ छ भनेदेखि मृगको शिकार गर्नु उसको नियति हो र यसैबाट दुनियाँ चलिरहेको हुन्छ, उसले उसलाई खान्छ, उसले उसलाई खान्छ, उसले उसलाई खान्छ, अनि यो सभ्यता र यो दुनियाँ टिकिरहेको हुन्छ भन्ने छ। त्यो संस्कृतको राम्रो एउटा सूक्ति छ त्यहाँ। अब र बाघले पनि के गर्छ अरे भने टक्क एउटा हरिणमा उसले नजर लगायो भनेदेखि दाहिने देब्रे गर्दैन अरे, त्यसलाई नै उसले शिकार गर्छ, 7 दिनको लागि ऊ विश्राम लिन्छ, सक्यो। फलस्वरूप मृग पनि सकिएका हुँदैनन्, बाघको सभ्यता पनि चलिराखेको हुन्छ। त यो तरिकाबाट चाहिँ दुनियाँ चलिराखेको हुन्छ। अब यहाँ यिनीहरूले चाहिँ जस्तो प्रकारको एउटा राजनीतिक आचरण गरे त्यो चाहिँ मूलत राजनीतिक एउटा हिसाबको देखिने क्या, मैले खालि व्यक्तिगत फाइदाको कुराहरू मात्रै त्यहाँ भएको देखेर पक्षपोषणको आधारमा कसैले कसैलाई आलोचना गर्यो भनेदेखि त्यो आलोचनामा केही तर्क छ कि छैन भनेर नहेर्ने।
ए हर्क साम्पाङलाई यस्तो भन्ने तँलाई छोडिँदैन, रवि लामिछानेलाई त्यसो भने तै बेसिया होस् टाइपको क्या। अब यसबाट त नयाँ जो राजनीतिक दलहरू छन् उनीहरूको जुन शैली हो त्यो शैली त नयाँ देखिएन, भद्दा देखियो यो त, अशिष्ट असभ्य। भनेपछि नयाँ भनेको एउटा नयाँ दल खोल्नु मात्रै हो भन्ने भ्रम नै गलत हो नि। नयाँ भनेको त विचारले नयाँ, प्रवृत्तिले नयाँ, कार्यकुशलताले नयाँ, हरेक हिसाबले नयाँ हो नि त। र त्यो भनेको चाहिँ आजसम्मका राजनीतिक दलहरूले जे गलत गरेका छन् त्योभन्दा परिष्कृतलाई नयाँ भन्न सकिन्छ, अन्यथा त त्यो त नयाँ भएन नि। जस्तो रवि लामिछानेहरूको अथवा अरू कसैको पनि जो नयाँ दलहरू अहिले आइरहेका छन्, यहाँ नयाँपन केही छ त? खालि बालेन शाहले काठमाडौँमा अलिकति सरसफाइ गरेका छन् त्यो कुरा हो। अब भ्रष्टाचार सरसफाइको कुरा पनि के छ, त्यो बिस्तारै आउन थालेको छ, त्यो पनि भन्न सकिने जस्तो स्थिति छैन। मेरो भनाइ चाहिँ के थियो भने कमसेकम बालेन शाहले चाहिँ काठमाडौँमा उत्पादित जो फोहोर छ यो फोहोरको स्थायी समाधानको वे आउट एउटा निकाल्ने एउटा मिसन लिउँ न, त्यति गरियो भने बालेन शाहले अरू केही गर्नै पर्दैन। अब बिहान यसो यहाँ हेऱ्यो भने देखिन्छ नि त कत्रा कत्रा ट्रकहरू फोहोर लिएर हिँडिरहेको हुन्छन्। यो फोहोर फाल्ने त माथि बञ्चरी डाँडा अथवा सिस्टोलमा हो। फलस्वरूप सिङ्गो नुवाकोट यो बालाजुबाट उँभो त लागेपछि त गनाएर सासै फेर्न सकिँदैन नि। भनेपछि सिस्टोलमा बञ्चरी डाँडामा कति दुर्गन्ध होला भन्नु त। ल त्यो दुर्गन्धलाई त्यहाँका जनताले सहे अरे त कहिलेसम्म सिस्टोलले चाहिँ यो फोहोर बोकिरहन सक्छ त? स्थायी समाधान चाहिँदैन। त्यसकारण मैले के भने बरु ठुलो धनराशि खर्च गरेर नगरपालिकासँग जति पनि पैसा छँदैछ यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने, त्यसबाट किनभने प्राङ्गारिक मल पनि आउने भयो, त्यो फोहोर पनि त्यहाँ व्यवस्थित हुने भयो, कैयौँ मान्छेले त्यहाँ रोजगारी पनि पाउने भए, सफा पनि सहर सफा पनि हुने भयो। यतातिर लाग्दैन, खालि यस्तै चाहिँ एडक कामहरू गर्यो अनि कार्यकाल पुरा गर्यो। यो त पुरानै मेथड हो त, पहिला पनि यही थियो जसले कहिले पनि दीर्घकालीन रूपमा केही पनि गरेन। त्यसकारण अहिले चाहिएको भने त नयाँपन हो, दीर्घकालीन योजनाहरू हो। त्यो काम नै हिजोका अकर्मण्य नेतृत्वको लागि चाहिँ जवाफ हो। जुन काठमाडौँमा अहिले चाहिँ सफाइ इत्यादि भइरहेछ त्यो भएन त कोही पनि भन्न सक्दैन नि त। यो त जवाफ हो नि त उनीहरूलाई। कुलमानले चाहिँ नेपाललाई लोड सेडिङ मुक्त गराइदिए, त्यो गराएन भने त कसैले पनि भन्न सकिँदैन नि त। तर यिनीहरूलाई यहाँ बालेन शाह पनि आँखाको कसिङ्गर भयो, कुलमानलाई त उनीहरूले डाँडा कटाइ नै हाले। भनेपछि के चाहन्छौँ त हामी? हाम्रो चाहना चाहिँ के हो त? भनेपछि यस्तो कुरामा चाहिँ विद्या भण्डारीहरूको भन्नु के छ त? त्यो कुरामा पो उहाँले चाहिँ उच्च तहमा बस्दाखेरिको जुन अनुभव र अनुभूति हो, त्यो अनुभव र अनुभूतिलाई सँगालेर सङ्ग्रहको रूपमा हामीलाई दिने, त्यसलाई विचार विमर्शको रूपमा चाहिँ जनसमुदायमा पठाइदिने, यो हो नि त दायित्व त रिटायरहरूको त। अमेरिकामा त्यही गर्छन् नि, भारतमै त्यही गर्छन्। ठुल्ठुला प्रोफेसरहरू त्यहाँ चाहिँ पदमा आएका हुँदा रहेछन्, तिनीहरू रिटायर हुने बित्तिकै युनिभर्सिटी फर्किन्छन्। अलगोर भन्ने थियो नि राष्ट्र जर्ज बुसको राष्ट्रपति हो क्या अरे कि क्लिन्टनको हो उपराष्ट्रपति, उनी चाहिँ प्रोफेसर थिए युनिभर्सिटीमा, त्यहाँ हुँदासम्म चाहिँ उपराष्ट्रपति सेवा गरे। त्यसपछि भिडे कि क्या हो, चुनाव हारे, कता गए कता गए, सक्यो कुरा। तर यहाँ चाहिँ अब त्यत्रो हेर त विद्या भण्डारीले भोग नगरेको भनेको के छ यहाँ भन्नु त? पार्टीको पोलिट ब्युरोसम्म पुगिन्, महिला सङ्घको अध्यक्ष सानालाई लखेटेर उनी भइन्, तुलनै हुँदैन नि सानासँग विद्या भण्डारीको त। त्यसपछि कृष्णप्रसाद भट्टराईलाई चाहिँ हराएर सांसद भइन्, रक्षा मन्त्री भइन्, राष्ट्रपति भइन्। सानो गुण लाग्छ त मुलुकले, पार्टीले उनलाई अझै पुगेन। योभन्दा खेदजनक कुरा के हुनसक्छ? तर अब हामी यसमा केही पनि भन्न सक्दैनौँ, जे उनले चाहे त्यही हुन्छ त्यहाँ, किनभने सबै झोले मात्रै छन्, उनीहरूले नै भने म झोले हुँ भनेर। त्यस्तो खालको जुन एउटा राजनीतिक अभ्यास हामीले गरिराखेका छौँ, यो मैले देख्दा 21औँ शताब्दीको मानवीय सभ्यताको अनुकूल छैन। यो चाहिँ अत्यन्त मध्ययुगीन राजनीतिक शैली हो यो। त्यसै पनि नेता मर्यो, नेता स्वास्नीलाई टिकट दियो, त्यसैलाई मन्त्री बनायो, राष्ट्रपति बनायो, चुनाव एउटा लठो हार्यो भनेदेखि राजदूत बनाएर उता पठाइदियो।
हे भगवान्, यो देशको के हुन्छ? कहिलेकाहीँ त म धेरै नै निराश हुन्छु क्या। अब कति चुनाव हारेका लठुवा राष्ट्रिय सभामा गए, कति राजदूत भएर गए। अब यी हुँदा हुँदा त अब त दुई दुईचोटि राष्ट्रपति र मन्त्री भएकाहरूलाई पनि पो तृप्ति रहेनछ भनेपछि त हामी के गर्न सक्छौँ त यसमा? यो नियति हो, यसलाई झेल्नुपर्छ, कुनै विकल्प छैन म भन्थेँ नि, कारण यो। अब रामवरण यादवलाई मैले भने 1,92,000 त घर भाडा लिँदा रहेछन् राज्यको ढुकुटीबाट, अनि आफ्नो घर चाहिँ भाडामा लगाएका छन्, 50,000 रुपियाँ चाहिँ भत्ता लिँदा रहेछन्, सचिवालय, पिएसओ, गाडी, इन्धन, अनि राष्ट्रले धान्न सक्छ त? मैले अन्त पनि भनेको थिएँ, चिनको जनसङ्ख्या 1.25 अरबभन्दा बढी छ, त्यहाँ भिआइपीहरूको सङ्ख्या 3500 रहेछ। नेपालको जनसङ्ख्या 1 करोड त बाहिर नै छ, 2 करोड जति भयो, यहाँ भिआइपीहरूको सङ्ख्या चाहिँ 4800 छ। प्रदेश सभा वार्ड अध्यक्षदेखि तलब भत्ता खान्छ, मन्त्रालय, प्रदेश योजना आयोग, प्रदेश लोकसेवा आयोग, सङ्घीय सरकार, सङ्घीय मन्त्री, सङ्घीय संसद, राष्ट्रिय सभा, दूतावासहरू, हरेक दिन खोल्ने विश्वविद्यालयहरू धान्न सक्छौँ त हामी? 29 खरब त ऋण पुगिसक्यो भन्छन्, के गरी धान्ने त यिनीहरू? यसमा पो पूर्व पदाधिकारीहरूले आफ्नो अनुभवको आधारमा यसरी हुँदैन, मितव्यतामा जानुपर्छ, टु टर्मको सिस्टम हुनुपर्छ, एउटै मात्रै भइरहने, एउटैले मात्रै पद हत्याइरहने सिस्टम चाहिँ राम्रो होइन भनेर अनुभव र अनुभूति लेख्नुपर्नेमा त उनीहरूलाई त अझै पो सक्रिय राजनीति भन्छन् त गाँठे। यति तल पनि मान्छे आउन सक्दा रहेन कि यो देशका। त्यसकारण यो नियति हो, तर हामी यसलाई झेल्नुबाट एक इन्च पनि पर जान सक्दैनौँ, किन यही नै नियति बनाएछ हाम्रो। चुनावमा गयो उनीहरूले नै विजयी बनेर आउँछन्। मैले पहिला पनि भने कृष्णप्रसाद भट्टराई हार्ने, विद्या भण्डारी चाहिँ जित्ने, होइन अनौठो होइन? अलिकति त न्याय गर्नु पऱ्यो नि जनताले पनि। विद्यासँग मेरो विद्वेष होइन, तर सबैले वरीयतामा त बस्नुपर्छ त। तर त्यो चलन यहाँ भएन। जनता पनि त्यस्तै भयो, पार्टी पनि त्यस्तै भयो र नेतृत्व पनि त्यस्तै भयो। यो त्रिवेणीले गर्दाखेरि आज हामी अप्ठ्यारोमा छौँ। कुनै एकजनाले पनि यो भएन भनिदिनु पर्नेमा एकजना नि बोल्दैन, दलकै कार्यकर्ता बोले नि हुन्छ। दोस्रो वरीयताका तपाईँलाई यति साह्रो रहर रस खानको लागि ल भइगयो भनेर तिनै 10 भाइले पार्टी परित्याग गरे पनि हुन्छ नि, हुँदैन? के भनेर रुँगेर बस्ने त? ताप्लेजुङमा एउटा स्थानीय कार्यकर्ता मेरो पालो आउला भनेर 40 वर्षदेखि पर्खेर बसेको थियो, आखिरी टिकट लिएर गए योगेश भट्टराई। त्यहाँ उम्मेदवार हुँदासम्म न योगेश भट्टराई ताप्लेजुङ हो, त्यसपछि त पानतले घर छ काठमाडौँमा, उनी उतातिर फर्केर पनि हेर्दैनन्। यो त न्यायोचित कायदा त होइन। जस्तो उतै सुनसरीमा पनि एउटा काङ्ग्रेसी कार्यकर्ता पर्खिँदा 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 60 वर्षदेखि टिकट कुरेर बसिरहेको थियो, आखिरमा टिकट लिएर गए ज्ञानेन्द्र बहादुर कार्की, जो भोजपुरमा 5 चोटि चुनाव हारे। भोजपुरमा 5 चोटि चुनाव हारेको मान्छेले सुनसरीमा कसरी जित्यो होला फेरि? तर वामदेवको हकमा यो कुरा लागू भएन। वामदेव कहिले प्युठान उक्लिन्छन्, फेरि बर्दिया झर्छन्, ए तिम्रो ताल यो हो भने दुवै ठाउँबाट टोक्री उठ्यो उनको। अब अहिले राष्ट्रिय सभा भन्छन् के, जब नेपाली जनतालाई मैले यति गरेर यत्रो परिवर्तन गरिदिएँ भनेदेखि मैले खाना लाउन पनि नपाउनु, बिजुलीको मेरो बिल मात्रै 40,000 को उठ्छ भने कहाँ ल्याएर दिनु मैले त्यो?
100 वर्ष आफूले लाएको गुण यो देशका नागरिकले तिर्न 100 वर्ष लाग्छ भन्दैछन्।
भनेपछि विद्या भण्डारी त 500 वर्ष भन्छन् होला। वामदेव नै जब यो भन्छन् भने विद्या भण्डारी त म वामदेवभन्दा ठुलो हो भन्छन्। ठुला मान्छेको स्वास्नी नि त उनी त, अर्की ठुला मान्छेको स्वास्नी हो, परराष्ट्र मन्त्री भएकी छिन्, भोलि राष्ट्रपति हुने होला। हामी के गर्न सक्छौँ त यसमा? यो नियति हो, झेल्नुपर्छ, नो वे आउट, कुनै पनि उपाय छैन। मेरो यदि कसैले सुन्छ भनेदेखि कसैको स्वास्नी भएको आधारमा त्यति माथिल्ला पदहरूमा पठाउनु राष्ट्रिय सुरक्षाका दृष्टिकोणले उचित हुँदैन। उसको अर्को योग्यता छैन नि त, न राजनीतिक त्याग लगानी छ, न कुनै एउटा स्टेटमेन्ट, एउटा नेतृत्वको उसँग अनुभव छ, प्रतिबद्धता छ, केही पनि छैन नि। अनि त्यस्तो मान्छेलाई थपक्न चाहिँ रवि लामिछानेलाई गृहको चाबी दिए जस्तो के, रवि लामिछानेलाई टक्क गृहको चाबी दिनु अनौठो होइन? रिसाउँछन् साथीहरू भन्दाखेरि बोल्नै हुँदैन, एक शब्द बोल्नु हुँदैन यहाँ त।
अनौठो होइन, उनी सांसद नै कसरी भए भन्ने नै अनौठो कुरा छ नि डाक्टर साहब।
होइन, सांसद त जनतामा गए एउटा प्रभाव
उनको पासपोर्ट, नागरिकता, अमेरिकी नागरिक, वर्क पर्मिट लिएर काम गरेको उनको विगत, यी सबै कुरा हेर्ने हो भने त यो कस्तो आश्चर्य भइरहेछ नि त। तर त्यो कुरा मान्न रासोपाको पङ्क्ति तयार छैन
होइन, रासोपाको पङ्क्ति त मान्दैन मान्दैन, उसको नेता हो किन मान्थ्यो? तर अलिकति यो कस्तो प्रवृत्ति हो भनेर त जस्तो अहिले चाहिँ वंशजको नागरिकता चाहियो भन्दैछन् प्रेम घाहरू। अब यहाँ शेरबहादुरहरू के भन्दैछन् भने जसले विदेशको नागरिकता लिइसकेको छ त्यसले कसरी नागरिकता पाउँछ र, सम्भव छैन भन्छन् होइन। अब वंशजको नागरिकता माग गर्नेहरूलाई तिमीहरूले नागरिकता परित्याग गरिहाल्यौ, वंशजको नागरिकता माग्नु उचित हुँदैन भनियो भनेदेखि अब हामी नै विदेश गयौँ भनेदेखि कालो झन्डा देखाइहाल्ने होला, बाबुरामलाई गो ब्याक किलर भने नि होइन। त सबैले विवेक प्रयोग गर्नु पर्यो नि त। आखिरी नागरिकतामै यत्रो जोड दिनुपर्ने कुरा के छ? पिआर दिउँ, ग्रिन कार्ड दिउँ, रासन कार्ड दिउँ, तर कार्यकारी जिम्मेवारीमा जानको लागि त त्यो त मुलुकको भाग्य र भविष्यको कुरा छ नि त। जस्तो अमेरिकाको चाहिँ नीति के रहेछ भने अमेरिकी नागरिक भएपछि सिद्धियो। त्यो कहाँसम्म सिद्धियो भने त्यो मान्छे चाहिँ हरेक दृष्टिकोणले बोनाफाइड छ, सिम्पली उसको त्रुटि के भने ऊ अमेरिकामा जन्मिएन, त्यो त कार्यकारी पदमा पुग्न पाउँदो रहेछ नि त। अमेरिकाको सिस्टम त्यो रहेछ नि त। मैले के भनेको जस्तो नेपालकै पनि 10% चाहिँ मानिसहरू सुत्केरी हुन मात्रै अमेरिका जान्छन्, त्यसरी उनीहरूले अमेरिकाको नागरिकता प्राप्त गरे। त्यहाँको नियमअनुसार उनीहरू राष्ट्रपति पनि हुन पाउने भए। के त वास्तवमा उनीहरू बोनाफाइड अमेरिकी नागरिक सरह हुन्छन् त? तिनीहरू आफ्नो देशको नागरिकता त्यागेर त्यहाँको नागरिकता लिन मात्रै जो यहाँबाट त्यहाँ पुगिरहेछ त्यो मान्छे चाहिँ अमेरिकाप्रति लोयल हुने। कुनै अर्को मान्छे कार्यकारणले चाहिँ नेपालमा जन्मियो, अमेरिकी ब्लड हो, नेपालमा जन्मियो, अनि ऊ त अमेरिकी सर्वोच्च कार्यकारी पदमा त नपाउने त, अनि ऊ चाहिँ भरलाग्दो नहुने। अमेरिकाको अभ्यास चाहिँ यस्तो भयो। अब हाम्रो अभ्यास के त? हाम्रो अभ्यास चाहिँ आज बिहा गर्यो, भोलि नागरिकता लियो, पर्सि ठ्याक्कै राष्ट्रपति भइहाल्यो। यो मिलेन भन्यो भनेदेखि मधेस विरोधी भइहालिन्छ। अब जुन किसिमको शैलीमा धरानमा साथीहरू लडाइँ गरिरहेछन् त्यो शैली त वास्तवमा घातक शैली हो नि। मेयर र उपमेयर मैदानमा लड्नु भनेको त तालिबान शैली नै हो नि त। त्यति एक ठाउँमा मैले कहाँ भनेको रहेछु, अब ट्रोल भइहाल्यो फेरि। अर्को साम्पाङ भनेको चाहिँ भगवान हो, त्यसलाई कसैले पनि प्रश्न उठाउँछ भने त्यो राक्षस हो। यही कुरा रवि लामिछानेको हकमा पनि हो, यही कुरा चाहिँ बालेन शाहको हकमा पनि भयो। अनि के त बालेन शाहलाई पनि हामीले शङ्काको नजरले हेर्नुपर्छ, रवि लामिछानेले पनि जे जति गरेका छन् त्यसलाई देवत्वकरण गर्नुपर्छ भन्ने कुरा सही हुन्छ र? कुनै पनि मान्छेले राम्रो पनि गर्छ, नराम्रो पनि गर्छ। राम्रो गरेकोलाई राम्रो भनिदिनु पर्यो, नराम्रो गरेकालाई आलोचना गरिदिनु पर्यो। यो त नैसर्गिक एउटा वक्ताको चिन्तन हो नि त। उसले त्यो चिन्ता त गर्न पायो नि त। उसको मालिक हो भन्दैमा अनि जय जयकार मात्रै गर्नुपर्छ भन्ने कुराको अपेक्षा नै कस्तो हो? तर मान्छे त्यस्तो अपेक्षा गर्छ। अब यहाँ जनताको कुरा गर्दाखेरि माथिकाले मोलतोल गरेर चाहिँ त्यस्तो किसिमको संदिग्ध भए तापनि मान्छेलाई गृहमन्त्री बनाइदिए मानिलिउँ। गृहमन्त्री हुनको लागि पहिला त सांसद हुनु पर्यो, जनतामा गए, जनताले त उसको बोनाफाइड हेरेर मतदान गर्दैन नि, उसको प्रोपेगेन्डा होला, उसले गरेका केही कामहरू होलान्, ऊ फ्रस्ट्रेट छ होला त्यहाँ, अनि उसले रवि लामिछानेलाई मत हालेको छ नि त। त्यहाँसम्म केही पनि बिग्रिएको छैन। ये पब्लिक हे, ये पब्लिक हे, सब कुछ जानती है भन्छ नि, तर पब्लिकले सब कुछ जान्दछ भन्ने चाहिँ होइन। सामान्यता जान्दछ नै, उसले पनि गहिरोसँग हेरे हुन्छ उसले, तर जान्दछै भन्ने कुरा चाहिँ केही पनि हुँदैन। तर क्याबिनेटको जिम्मेवारी दिने कुरा त सोच्नु पर्यो नि त। आफूलाई भयो भने जस्तो यी भने नि त, रवि लामिछानेलाई काङ्ग्रेसले प्रधानमन्त्री नै अफर गर्यो भने नि, भनेन भनेपछि आफूलाई मान्यो भने चाहिँ प्रधानमन्त्री दिए पनि केही फरक पर्दैन, आफूलाई मानेन भने चाहिँ सहकारी ठग मिल्यो र कुरा।
भने।
हाम्रो चाहिँ गुणदोष भनेको यही हो। तिमीहरू स्वार्थको लागि चाहिँ तत्काल जुन व्यक्तिलाई प्रधानमन्त्री प्रस्ताव गरिरहेको थियो कसरी त्यो व्यक्तिको चाहिँ सहकारी ठग हुन सक्थ्यो? तिमीहरूको यो अवसरवादी भूमिका हो। तर रासोपालाई चाहिँ के चाहियो, बालेन शाह हर्क साम्पाङहरूलाई समेत पनि के चाहियो, उनीहरू भगवान हुन्, त्यहाँ कुनै किसिमको कमा फुलस्टप हुनु हुँदैन। भगवान भन्नु होइन भने हुँदैन। त्यो इरान इजरायलको जस्तो क्या, परमाणु बन्द गर होइन भने खुमेनीलाई मारिदिन्छु, के हो त्यस्तो बढ्ता हो नि त्यो। यो नीतिले मैले देख्दाखेरि विश्व शान्ति पनि हुँदैन, हाम्रो देशले पनि प्रतिफल पाउँदैन। तर हामी यतातिर बाध्य जस्तो म देख्छु, यो नै हाम्रो नियति बन्यो भन्ने निष्कर्ष चाहिँ म राखेर आइरहेको छु।
डाक्टर साहब, अब समाधानका लागि चाहिँ तपाईँ के दिनुहुन्छ सूत्र?
होइन, समाधानको लागि त मैले दिइहालेँ, उपयुक्त नेतृत्व। हामीले उपयुक्त नेतृत्व छनौट गरिहाल्नुपर्छ। र मैले परिपक्व तरिकाले के भने अहिले शेरबहादुरले के भनिरहेछन् त्यो आधारमा एउटा नेतृत्व चाहिँ छनौट गर्ने एउटा यो कुरा छ, यसलाई हामीले परिणाममा पुर्याउनुपर्छ। अर्को हामीले विद्या भण्डारीको कुरा गऱ्यौँ। यो विद्या भण्डारी जस्तो प्रवृत्तिलाई हामीले कहिले पनि प्रोत्साहित गर्नु हुँदैन, यो गलत हो। सही नेतृत्व ल्याउनको लागि चाहिँ तीभित्रका कार्यकर्ताले जोड लाउनु पर्यो, हामीले भनेर त हुँदैन नि त। जस्तो भीम रावल र केपी ओलीको मैले उदाहरण दिएँ, सबैलाई थाहा छ केपी ओली ज्यादै आलोचित छन्, भीम रावलको एउटा बौद्धिकतालाई मान्छेले सराहना गरेका छन्। अब मैले देख्दाखेरि त्यो आधारमा पार्टीको नेतृत्व प्राप्त हुँदैन, तर भीम रावललाई त्यहाँसम्म पुर्याएको त हामीले होइन नि त, तिनै कार्यकर्ताहरू भोट हाल्दा एक नम्बरको भोट पाउने हुन् भीम रावल भनेका त्यहाँभित्र, त्यो त उनीहरूले गरेको हो नि त। डिपिएमसम्म बनाए, हामीले बनाएको होइन नि, उनीहरूले बनाएको। हाम्रो भनाइ त के थियो भने त्यहाँभित्र तिमीहरू वरीयताको आधारमा गर, टेक्निकल मिनिस्ट्रीहरू चाहिँ विज्ञताको आधारमा दियो। त्यो गर्ने भने भीम रावललाई नै पिकअप गर्नु छ भने पनि तिमीहरू पिकअप गर्न सक्छौ, परराष्ट्र मन्त्री बनाउन सक्छौ। तर पार्टीभित्र पनि वरीयता चाहिँ अपरिहार्य हुन्छ। यो नेता स्वास्नीहरूको हकमा पनि मैले भने नि, तिमीहरूलाई स्वास्नी नै नल्याइकन भएको छैन भने अनि स्वास्नीहरूको बिचमा चाहिँ वरीयता हुँदैन। जीवराजको श्रीमती चाहिँ मागेर हिँड्नुपर्ने, अनि मदन भण्डारीको श्रीमतीले चाहिँ एक दिन पनि कार्पेटभन्दा तलतिर ओर्लिनु नहुने भनेपछि यो कुन कायदा हो त यो? हुँदा हुँदा चाहिँ त्यो मदन भण्डारी प्रतिष्ठानको अध्यक्ष पनि उषा किरण अधिकारी, उषा किरण भण्डारी, छोरी नै चाहिने, बुहारी चाहिने, स्वास्नी चाहिने, अनि यो चाहिँ लोकतन्त्र अरे, जनयुद्ध लडेर आएका अरे भयो त यो। तर अब हामीले भनेर त के हुँदो रहन्छ, उनीहरूको घर हो त्यसरी सिँगार्न चाहन्छन्। त्यसकारण मेरो चाहिँ तिमीहरूलाई एउटा जगाउने उठाउने एउटा मोटिभेसनल स्पिच मात्रै हो यो। तिमीहरू मोटिभेट हुँदैनौ भने त मैले के गर्न सक्दिनँ, मैले पार्टी सदस्यता लिएर खबरदार भन्ने कुरा आउँदैन, भइहाल्यो भने भीमरावल भइहालिन्छ। छन् नि त्यहाँ 10 भाइ नै रोएर बसेका छन्। यो मैले देख्दाखेरि नेपालको राजनीतिको विडम्बना हो। यसलाई मैले देख्दाखेरि निराकरण गर्नुपर्छ। त्यो गर्नको लागि उपयुक्त व्यक्ति, उपयुक्त स्थान र सही नेतृत्व, स्टेटमेन्टसिप सहितको सही नेतृत्व होइन भने हामी फस्छौँ, फसौँला जस्तो छ। यो चाहिँ मैले देख्दा हाम्रो नियति बनेर खडा। अब अझै पनि केपी ओलीले लालच गर्नु, विद्या भण्डारीले लालच गर्नु भनेको आश्चर्य होइन। के के गर्दा चाहिँ अगाउने हुन् यिनीहरू, कति खाँदा चाहिँ शेरबहादुरसम्म अगाइसके गाँठे, त्यस्तो भोको मान्छे पनि चप्पल लाएर चाहिँ डडेलधुराबाट ओर्लेको भन्थे मान्छेहरू, त्यस्तो मान्छे पनि अगाइसक्यो हो। कस्ता यिनीहरू त मैकासुर रहेछन् गाँठे। तर हामीले भनेर केही पनि हुँदैन। यति हो कुरा।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।